प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकहरूको सुझाव। रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। उपनिर्वाचनमा भाग लिने रासोपाको तयारी, गणेश पराजुलीलाई संयोजनको जिम्मेवारी। पोखराको धरपकडप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको भत्सना। उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाललाई इन्डोनेसियाको विशिष्ट सम्मान। साइबर ब्युरोले भन्यो, विदेशमा बसेर साइबर अपराध गरे नेपाल ल्याएर कारबाही गर्छौं। काठमाडौँ एमाले बैठक, किर्तिपुरको मेयर सहित चारै पदका उम्मेद्वार सर्वसम्मत। नेता रावल र पालले एउटै मञ्चबाट भने एमालेलाई हार्ने छुट छैन। स्थानीय तह उपनिर्वाचन कति पदका लागि कहाँ कहाँ हुँदैछ मतदान, यस सम्बन्धी पुरै जानकारी। आफू खुसी जापान गएका कोशी प्रदेशका कानुन मन्त्री लीलावल्लभ अधिकारीले दिए राजीनामा। लेखा समिति सभापति जोडिएको सहकारीको कागजात प्रहरीले लग्यो, अध्यक्षको आफ्नै गुनासो। वर्षाले तनहुँ र म्याग्दीमा भित्र्याउने बेलाको धान बालीमा क्षति। 76 जिल्लामा पुग्यो डेंगू, गण्डकी प्रदेशमा मात्रै 50% बढी संक्रमित। धादिङको आदमघाटमा दुई बस एक आपसमा ठोकिँदा 13 जना घाइते। सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा सूचीकृत। सुनको मूल्य सामान्य बढ्यो, तोलामा कतिमा हुँदैछ कारोबार, यस सम्बन्धी जानकारी। बुधबार धेरैजसो कम्पनीको मूल्य बढ्दा पनि घट्यो सेयर बजार, 5 अर्ब 22 करोडको कारोबार। अन्तर्राष्ट्रिय खबरमा स्पेनमा बाढीका कारण 217 जनाको मृत्यु। प्यालेस्टाइनलाई विश्वव्यापी मान्यता दिन एर्दोगानको आह्वान। अमेरिकामा 132 वर्षपछि इतिहास दोहोर्याउँदै डोनाल्ड ट्रम्पको शानदार जित। जितपछि ट्रम्पको घोषणा, अब कुनै युद्ध हुने छैन। ट्रम्पको ऐतिहासिक जित भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए बधाई। खेलखबरमा लुम्बिनीलाई हराउँदै सुदूरपश्चिमले जित्यो 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि। र महिला टी20 विश्वकप एसिया छनौट आजदेखि, नेपालले आज थाइल्यान्डसँग खेल्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकहरूको सुझाव सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। ओलीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भाइरल ज्वरो भएको पुष्टि गरिन्। घाँटीमा संक्रमण पनि भएको छ। पछिल्लो समय मौसम परिवर्तन हुँदा भाइरल ज्वरो संक्रमण भएको छ, डाक्टर सिंहले भनिन्। अहिले उहाँको स्वास्थ्य अवस्था सुधार हुँदैछ, केही दिन आराम गर्न सुझाव दिएका छौँ। मंगलबार डेंगूको आशंकामा रगत परीक्षण गरिएको थियो, तर उक्त रिपोर्ट नेगेटिभ आएको डाक्टर शाहले बताइन्। तर अन्य कुनै पनि स्वास्थ्य समस्या नभएको डाक्टर शाहको भनाइ छ। प्रधानमन्त्री ओलीले दोस्रो मृगौला प्रत्यारोपण गरेको 4 वर्ष बितेको छ, तर कतिपयले मृगौलाले काम गर्न छोडेको आशंका व्यक्त गरेका छन्। उहाँको मृगौलाले एकदमै राम्रो काम गरेको छ, त्यसपछि उहाँको स्वास्थ्य एकदमै राम्रो छ। ब्लड प्रेसरको औषधि समेत खानु परेको छैन, शाहले भनिन्। अहिले प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताएका हुन्। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि रासोपाले सम्बद्ध सबैको ध्यानाकर्षण गराएको छ। रासोपाले सभापतिलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरेको दावी गर्दै पोखरामा मंगलबार भएको शान्तिपूर्ण प्रदर्शनमा भएको प्रहरी हस्तक्षेपको पनि भर्त्सना गरेको छ। संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगीसहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको रासोपाको जिकिर छ।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने गृहकार्य थालेको छ। पार्टीका केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले चुनावी अभियानको कमान्ड गर्नेछन्। उपनिर्वाचन हुने अधिकतम पदहरूमा सकेसम्म पार्टीका उम्मेद्वार उठाउने गरी तयारी थालिएको हो। सभापति रवि लामिछाने पक्राउ परेपछि सडक आन्दोलनमा रहेको रासोपाले उपनिर्वाचनमा भाग लिने वा नलिनेमा अन्यल थियो। तर पार्टीले सडक आन्दोलनलाई निरन्तरता दिँदै उपचुनावमा भाग लिने रणनीति बनाएको छ। यस उपचुनावका लागि रासोपाले केन्द्रीय निर्वाचन संयोजन समिति बनाएको छ। समितिको संयोजकमा पराजुली तोकिएका छन्। 7 प्रदेशमा सातवटै प्रदेश संयन्त्र, जिल्ला संयन्त्र, पालिका संयन्त्र, निर्वाचन क्षेत्र समिति संयन्त्र र सम्बन्धित ओडा संयन्त्र मिलेर निर्वाचन परिचालन समिति बन्नेछ। सम्बन्धित पालिका वा ओडाको संयन्त्र प्रमुख नै चुनावी कमान्डर रहनेछन्। केन्द्रीय संयोजक पराजुलीले उपनिर्वाचनका लागि छिट्टै उम्मेद्वार आह्वान गरिने बताए। बुधबार बेलुका बैठक बसेर सबै कुरा टुङ्ग्याएपछि बिहिबारदेखि उम्मेद्वार आह्वान हुन सक्ने उनले बताएका थिए। रासोपामा उम्मेद्वार छनौट प्राइमरी इलेक्सनबाट गर्नुपर्ने प्रावधान रहेको छ। एकभन्दा बढी आकांक्षी भएको खण्डमा सम्बन्धित स्थानका पार्टी सदस्यहरूले भोट दिएर उम्मेद्वार छान्न पाउँछन्। यद्यपि सकेसम्म सर्वसम्मत उम्मेद्वार खडा गर्ने पार्टीको रणनीति छ। देशका 753वटा स्थानीय तहमध्ये 2200 ओडाका रासोपाका संयन्त्र बनेका छन्। अन्य ओडामा संयन्त्र बनाउने क्रम जारी छ। पार्टीको उपस्थिति नै नरहेका कतिपय ओडामा रासोपाले उम्मेद्वार नउठाउन पनि सक्ने पराजुली बताउँछन्। 41 पदमा निर्वाचन हुन लागेकोमा 2वटा जिसका छन्, जसमा हामी प्रतिस्पर्धा गर्दैनौं। 39वटा स्थानमा उम्मेदवारी दिन हामीले आफ्नो संयन्त्रसँग संवाद गरिरहेका छौं, उनले भने। देशको प्रमुख राजनीतिक दल भएको हिसाबले कुनै पनि मोर्चामा पछि नहट्ने पराजुली बताउँछन्। यो उपनिर्वाचनमा हामी आफ्नो सशक्त उपस्थिति देखाउनेछौँ। साथै अहिले जारी रहेको आन्दोलन पनि रोकिँदैन। आन्दोलनको स्वरूप चाहिँ फेरिन सक्छ, पराजुलीले थपे। रासोपाले जनपक्षीय एजेन्डाहरूलाई जनतामाझ पुर्याएर भोट अपिल गर्ने पराजुली बताउँछन्। यसअघि रासोपाले उपनिर्वाचनमा भाग लिने बारे 3वटा मोडालिटी बनाएको थियो। ठाउँ हेरेर पार्टीले आफ्नै उम्मेद्वार उठाउने, पार्टी बाहिरका उम्मेद्वारलाई समर्थन गर्ने वा तटस्थ बस्ने नीति 3 विकल्पमा रासोपाले काम गरिरहेको छ। पोखरामा शान्तिपूर्ण विरोध गर्ने क्रममा प्रहरीले आफ्ना कार्यकर्ता र शुभचिन्तकमाथि अन्धाधुन्द धरपकड गरेको प्रति रासोपाले सरकारको घोर भर्सना र निन्दा गरेको छ। सभापति रवि लामिछाने पक्राउ विरुद्ध कास्कीको पोखरामा कार्तिक 20 गते भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथोल्ने प्रयास गरेको रासोपाको आरोप छ। रासोपाले रत्नचोक हुँदै वाइचोकमा गरेको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज सहित 6 सेल अश्रुग्यास प्रहार गर्नुका साथै 15 जनालाई गिरफ्तार गरेको थियो। रासोपाले एक विज्ञप्ति जारी गर्दै भनेको छ, रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरिएको पक्राउ विरुद्ध र सहकारी पीडितलाई न्यायको मागसहित कास्कीको पोखरामा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथोल्ने प्रयत्न गरेको प्रति घोर भर्त्सना गर्दछौं। त्यस्तै आन्दोलनको समाचार संकलन गर्न गएका पत्रकार राजकुमार माझी लगायतलाई प्रहरीले हातपात गर्नुका साथै क्यामेरा लगायत संचार सामग्री तोडफोड समेत गरेको रासोपाले जनाएको छ। साथै रासोपाले प्रहरीको यस्ता घृणित कार्यको घोर निन्दा समेत गरेको छ। यस्तै रासोपाले बुधबार पनि अपराह्न 4 बजे मानवाधिकार चोक, पोखरा लगायत देशका विभिन्न जिल्लाहरूमा विरोध कार्यक्रम गरेको छ। सभापति रवि लामिछाने पक्राउ परे यता रासोपाले काठमाडौँ, पोखरा, चितवन लगायत विभिन्न स्थानमा विरोध तथा प्रदर्शन जन्य कार्यक्रमहरू गर्दै आएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं नेपालका लागि गणतन्त्र इन्डोनेसियाका अवैधानिक वाणिज्य दूत चन्द्रप्रसाद ढकाल इन्डोनेसिया सरकारबाट सम्मानित भएका छन्। नेपाल र गणतन्त्र इन्डोनेसिया बीच द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन अध्यक्ष ढकालले निर्वाह गरेको भूमिकाको कदर गर्दै इन्डोनेसियाले उनलाई विशिष्ट अवार्ड कर्का बुवाना अवार्डबाट सम्मान गरेको हो। इन्डोनेसियाको परराष्ट्र मन्त्रालयले दिएको अवार्ड इन्डोनेसियासँगको सम्बन्धमा उल्लेख्य भूमिका निर्वाह गर्ने विदेशी विशिष्ट व्यक्तित्वलाई प्रदान गर्ने गरिएको मन्त्रालयले जनाएको छ। इन्डोनेसियाली परराष्ट्र मन्त्रीका तर्फबाट नेपालका लागि इन्डोनेसियाली राजदूत हेरु एच सुवोलोले ढकाललाई काठमाडौँमा आयोजित कार्यक्रममा सम्मान हस्तान्तरण गरेका हुन्। यो सम्मानले नेपाल र इन्डोनेसिया बीच पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र दुई देशबीचको आर्थिक सम्बन्ध प्रवर्धन गर्न ढकालले गरेका प्रयासलाई उजागर गरेको छ। यसअघि पनि सन् 2015 को भूकम्पको समयमा उद्धार तथा राहत प्रयासमा गरेको योगदानको कदर स्वरूप इन्डोनेसिया सरकारले ढकाललाई सम्मान गरेको हो। ढकाल सन् 2010 देखि नेपालका लागि गणतन्त्र इन्डोनेसियाका अवैधानिक वाणिज्य दूत रहेका छन्। जापानमा बसेर सामाजिक सञ्जाल मार्फत उच्छृङ्खल अभिव्यक्ति दिएपछि भ्लगर रतन कार्की विरुद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरोले अनुसन्धान अघि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा सक्रिय कार्कीको अभिव्यक्तिले अराजकता फैलाएको भन्दै साइबर ब्युरोले अनुसन्धान अघि बढाएको हो।
दशरथ रङ्गशालामा साफ वुमन्स च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेला युट्युब लाइभमा उनले प्रधानमन्त्रीलाई मार्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रङ्गशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उक्त अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको हो। उनको अभिव्यक्ति विरुद्ध हामीले अनुसन्धान अघि बढाएका छौँ। यस्ता अभिव्यक्ति दिनेलाई इन्टरपोलको सहयोग मार्फत नेपाल ल्याएर कारवाही गर्न सक्छौँ, साइबर ब्युरोका एक अधिकारीले भनेका छन्। साइबर ब्युरोले अनुसन्धान अघि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफ्नो अभिव्यक्तिप्रति कार्कीले माफी मागेका छन्। आफ्नो इन्टेन्सन त्यस्तो नभए पनि बोल्ने बेलामा जिब्रो चिप्लिएर मार्छु भन्ने शब्द प्रयोग भएको भन्दै उनले स्पष्टीकरण दिएका छन्। उक्त शब्दप्रति माफी समेत माग्दै उक्त भिडियो समेत आफूले हटाइसकेको भ्लगर कार्कीले उल्लेख गरेका छन्। चितवनका कार्की अहिले विद्यार्थी भिसामा जापानमा छन्। उनी जापानमै रहे पनि प्रहरीले उनीमाथि अनुसन्धान अघि बढाएर कारवाहीको प्रक्रिया समेत अघि बढाउन सुरु गरेको छ। विदेशमा बसेर विद्युतीय माध्यम मार्फत साइबर अपराध गर्ने विरुद्ध साइबर ब्युरोले कारवाही गर्दै आएको छ। कार्की मात्रै होइन, यसअघि पनि यस्तै घटनामा अन्य व्यक्तिहरूलाई विदेशबाट नेपाल ल्याएर कारवाही गरेको तथ्याङ्क साइबर ब्युरोसँग छ। साइबर ब्युरोको तथ्याङ्क अनुसार विदेशमा पुगेर अपराध गर्ने, विशेषतः साइबर अपराध गर्ने नेपालीको संख्या उत्तिकै छ। आर्थिक वर्ष 2080-81 मा विदेशमा बसेर साइबर अपराध गरेको आरोपमा 7 नेपाली विरुद्ध नेपालमा मुद्दा दायर भएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म 2 जना विरुद्ध मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया अघि बढाइसकिएको छ। चालु आर्थिक वर्षको 21 साउनमा रोमानियामा बसेर साइबर अपराध गरेका एक युवक घर फर्केका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। साइबर ब्युरोको टोलीले तनहुँ घिरिङ गाउँपालिका 1 का 35 वर्षीय सन्दीप थापा मगरलाई पक्राउ गरेको थियो। उनले एक महिलाको फेसबुक ह्याक गरी श्रीमान श्रीमती बीच भएका कुराकानी तथा तस्बिरहरू सार्वजनिक गरिदिएका थिए। उक्त कुराकानी तथा तस्बिर र भिडियोहरू नक्कली आइडी बनाएर उनीहरूका आफन्तलाई पठाउँदै ब्ल्याकमेलिङ गरेको पाइएपछि उनलाई पक्राउ गरेर साइबर ब्युरोले कारवाही अघि बढाएको हो। यस्तै गत 16 असोजमा पनि अर्का युवक यस्तै प्रकृतिको घटनामा पक्राउ परेका थिए। विदेशमा बसेर सामाजिक सञ्जाल मार्फत नेपाली महिलाको चरित्र हत्या गरेको आरोपमा सुर्खेत गुरुबाकोट नगरपालिका 5 घर भएका 29 वर्षीय खगेन्द्र ऐरी पक्राउ परेका थिए। मलेसियाबाट काठमाडौँ आएका बेला उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परेका थिए। विदेशमा बसेर साइबर अपराध गरे पनि उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को कसुरमा साइबर मुद्दा दर्ता गरेर प्रहरीले एरीलाई नेपाल फिर्ता ल्याउने प्रक्रिया अघि बढाएको थियो। नेसनल सेन्ट्रल ब्युरो एनसीबी मार्फत प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोललाई पत्राचार गरेपछि एरी विरुद्ध रेड नोटिस पनि जारी भयो। मलेसियामै बसेर गरेको कसुर भए पनि अन्तत उनी नेपालमा पक्राउ परे। साइबर ब्युरोका एसपी दीपकराज अवस्थीका अनुसार विदेशमा बसेर नेपालमा साइबर अपराध गर्नेलाई पक्राउ गरेर नेपालमै कारवाही गर्ने र विदेशमै नेपालीले नेपालीमाथि साइबर अपराध गरे सम्बन्धित प्रहरीलाई जानकारी गराएर पनि कारवाही हुँदै आएको छ। नेपाली समाजको डायस्पोरा फराकिलो भएको छ। कुनै समस्या आउनासाथ विदेशदेखि नेपाल प्रहरीलाई नै खबर आउने गर्छ। त्यसपछि हामीले सम्बन्धित देशको प्रहरीसँग समन्वय गरेर त्यही कारवाही पनि गरेका छौँ। नेपाल फिर्ता ल्याएर पनि कारवाही गरेका छौँ, एसपी अवस्थीले भनेका छन्। नेकपा एमाले काठमाडौँमा उपचुनाव हुन लागेका चारवटै सीटमा उम्मेद्वार टुङ्गो लगाएको छ। जिल्ला कमिटिको बुधबार बसेको बैठकले किर्तिपुर नगरपालिकाको मेयर सहित सबै उम्मेद्वारको टुङ्गो लगाएको जिल्ला इन्चार्ज आनन्द पोखरेलले जानकारी दिए। महासचिव शङ्कर पोखरेलको उपस्थितिमा बसेको बैठकले किर्तिपुरको मेयरमा केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वार बनाउन सर्वसम्मत सिफारिस गरेको जिल्ला अध्यक्ष दीपक निरौलाले बताए। संवैधानिक कानून विषयमा विद्यावारिधि गरेका किर्तिपुरका लोकप्रिय नेता मानन्धरलाई सर्वसम्मत रूपमा अघि सारेर नगर कमिटिले विजयी पहल थालेको निरौलाले दावी गरे। त्यस्तै किर्तिपुर वडा नम्बर 1 को अध्यक्षमा हर्ष महर्जन र 4 नम्बरमा बद्री बुढाथोकीलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षमा लक्ष्मी रत्न तुलाधरलाई जिल्ला कमिटिले पनि सर्वसम्मत सिफारिस गरेको छ। यी सबै उम्मेद्वार सम्बन्धित वडा र नगर कमिटिबाट सर्वसम्मत सिफारिस भएको इन्चार्ज पोखरेलले बताए। कुनै पनि उम्मेद्वारका नाममा विवाद नभएकाले उपचुनाव परिचालन थप सहज भएको उनको भनाइ छ। सर्वसम्मत वडाध्यक्षको उम्मेदवारी घोषणासँगै नेकपा एमाले कञ्चनपुर उपनिर्वाचनको तयारीमा जुटेको छ। आगामी मङ्सिर 16 गते भीमदत्त नगरपालिका वडा नम्बर 6 मा हुने उपनिर्वाचनको तयारीका लागि मूल निर्वाचन परिचालन समिति गठन गरी तयारी थालिएको हो। समितिको मंगलबारको बैठकमा पार्टीका पोलिट ब्युरो सदस्य तथा सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल र अर्का पोलिट ब्युरो सदस्य निरोदेवी पालको उपस्थिति थियो। बैठकमा नेता द्वयले आगामी निर्वाचनमा एमालेलाई हार्ने छुट नभएकाले तयारी तथा प्रसारको कार्य युद्ध स्तरमा थालिहाल्न कार्यकर्तालाई आह्वान गरे। पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्पष्ट निर्देशन छ, उपनिर्वाचनमा एमालेलाई हार्ने छुट छैन, हामी जित्ने गरी लागेका छौँ, जित्छौँ, रावलले भने। 2079को स्थानीय तह चुनावमा वडा नम्बर 6 को अध्यक्षमा काङ्ग्रेसका महेन्द्र खड्काले बाजी मारेका थिए। मोटरसाइकल दुर्घटनामा उनको निधन भएपछि यो वडामा उपनिर्वाचन हुन गइरहेको छ।
2049 देखिका सबै स्थानीय चुनावमा भने एमाले जितको इतिहास रच्दै आएको थियो। अघिल्लो चुनावमा गुमेको विरासत पुनः फर्काउनका लागि एमाले यो चुनावलाई प्रतिष्ठाको विषय बनाउने निश्चित छ। तयारी हेर्दा त्यसको सनक स्पष्टै देखिन्छ। अन्य प्रतिस्पर्धी पार्टीहरूभन्दा पहिल्यै सर्वसम्मत ढंगले उम्मेद्वार खडा गरेको एमाले झण्डै एक चरणको घरदैलो सकाएको छ। निर्वाचन परिचालन समिति गठन गरी नेताहरूको जिम्मेवारी बाँडफाँड गरिएको छ। एमाले पूर्व शिक्षक बहादुर चन्दलाई वडाध्यक्षको उम्मेद्वार बनाएको छ। चन्दले एक चरणको घरदैलो सकाएको र मतदाताको रुझान आफूतर्फ भएकाले उत्साहित भएको प्रतिक्रिया दिए। चन्दले वडा नम्बर 6 मै रहेको शान्ति निकेतन माध्यमिक विद्यालयमा 40 वर्ष लामो शिक्षण पेसा गरे। प्राथमिकदेखि माध्यमिक तह बनाउन मात्रै होइन, गुणस्तरीय शिक्षा प्रदान गर्ने कञ्चनपुरकै अग्रणी विद्यालयमा नाम दर्ज गराउँदा उनले नै प्रधानाध्यापकको रूपमा शिक्षण संस्था हाँकेका थिए। शिक्षणसँगै खेलकुदको पृष्ठभूमि भएका चन्द आफ्नो कुरा खरो र स्पष्टसँग राख्ने व्यक्तिका रूपमा समाजमा परिचित छन्। विगतका राजनीतिक परिवर्तनहरूमा उनी शिक्षक संगठनमा आबद्ध भई आन्दोलनको अग्रमोर्चामा खटिने गरेको स्मरण उनका सहकर्मीहरू गर्छन्। लामो समयसम्म विद्यालय हाँके चन्दले भने अब वडा नम्बर 6 का आम मतदाताहरूले वडा हाँक्ने जिम्मेवारी प्रदान गर्नेमा ढुक्क छु। निर्वाचन परिचालन मूल कमिटिका संयोजक तथा एमाले जिल्ला उपाध्यक्ष जनकराज अवस्थीले एक चरणको घरदैलो कार्यक्रम सम्पन्न भएको र मतदाताको सकारात्मक प्रतिक्रिया प्राप्त भएको बताए। हाम्रो ओडामा 26वटा टोल छन्। तिनलाई 9 टोलमा विभाजन गरी यस ओडामा भएका पार्टीका प्रदेश कमिटी सदस्य, जिल्ला कमिटी सदस्य र सीमा जोडिएका ओडाका जिम्मेवार नेता कार्यकर्ताहरूलाई खटाउने गरी जिम्मेवारी तोक्ने काम भइरहेको छ, उनले भने। वडा नम्बर 6 मा एमाले र काङ्ग्रेसकै बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। काङ्ग्रेसबाट प्रकाश चन्द उम्मेद्वार छन्। 2049, 2054 र 2074 यो ओडामा एमाले बाजी मारेको थियो। 2079को चुनावमा विरासत गुमाउनुको एउटा कारण पार्टी फुट पनि भएको विश्लेषण गर्दै एमाले एकीकृत समाजवादीमा गएका केही नेताहरूलाई पार्टीमा भित्र्याएको छ। त्यसले गर्दा पनि यसपटक परिणाम सुखद हुने अपेक्षा नेताहरूले गरेका छन्। कार्यकर्ताहरूमा पनि उत्साह थपिएको र उनीहरू मतदातामाझ पुग्दै मत माग्न थालेको जिल्ला उपाध्यक्ष अवस्थीले बताए। मूल निर्वाचन परिचालन समितिले मंगलबार आयोजना गरेको कार्यक्रममा एमालेका प्रदेश कमिटी सदस्यहरू र जिल्ला कमिटी पदाधिकारी लगायतको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले प्रचार प्रसार रणनीतिबारे आफ्ना सुझाव प्रस्तुत गरेका थिए। आगामी मंसिर 16 गते स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उक्त निर्वाचन हुनेछ। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको माहौबो गाउँपालिकाका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6 र गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मगमानपुरको हेटौँडा नगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 4, रुकुम पूर्वी तथा पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 र कपिलवस्तु शुद्धोदन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष पदमा निर्वाचन हुने आयोगका सूचना अधिकृत सुमन घिमिरेले बताए। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 4, जाजरकोट कुशी गाउँपालिका वडा नम्बर 7, ढोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 रुकुम, पश्चिम सानीभेरी गाउँपालिका वडा नम्बर 5, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था छ। उपनिर्वाचनका लागि मंसिर 2 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। मंसिर 2 गते बिहान 10 देखि अपराह्न 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ भने सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। आयोगका अनुसार 2079 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा पुरुष उम्मेद्वार निर्वाचित भई सम्हालिरहेको स्थानीय तहमा रिक्त रहेको पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। मंसिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंसिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मंसिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मंसिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि निर्वाचन परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले गर्न पाउने खर्चको हद तोकेको छ। नगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 4,50,000, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले 50,000 रुपियाँसम्म खर्च गर्न सक्नेछन्। महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले रु 3 लाख, नगरपालिका वडाध्यक्ष पदका उम्मेद्वारले रु 2 लाख र गाउँपालिकाका वडाध्यक्षले 1,50,000 रुपियाँ खर्च गर्न सक्नेछन्। आयोगले यही कार्तिक 1 गते आसन्न स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय तोकेको छ। उपनिर्वाचन हुने जिल्लामा रिक्त नगरपालिकाका प्रमुख तथा उपप्रमुख र गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षको निर्वाचनका सम्बन्धित स्थानीय तहको केन्द्रमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहनेछ। वडाध्यक्षको मात्र निर्वाचनका लागि सम्बन्धित वडाको केन्द्र रहेको स्थानमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहने आयोगले जनाएको छ। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। आयोगमा दर्ता भएका 26 राजनीतिक दलमध्ये रित पूरा भएका 25 दल दर्ता गरिएको आयोगले जनाएको छ। उपनिर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी र नेपाल मजदुर किसान पार्टीले सहभागिता जनाउनेछन्। यसैगरी मंगोल नेसनल अर्गनाइजेसन, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, बहुजन एकता पार्टी, समावेशी समाजवादी पार्टी नेपाल, हाम्रो नेपाली पार्टी, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी, नेसनल रिपब्लिक नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाली कांग्रेस बीपी, राष्ट्रिय मातृभूमि पार्टी, जनमत पार्टी र नेपाली जनता दल दर्ता भएका छन्। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारीले राजीनामा दिएका छन्। मुख्यमन्त्री र प्रदेश सरकारलाई जानकारी समेत नदिई जापान गएका मन्त्री अधिकारीले बुधबार राजीनामा दिएका हुन्। अधिकारीको राजीनामा स्वीकृत भइसकेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। राजीनामा दिएपछि मन्त्री अधिकारीले नैतिकताको आधारमा राजीनामा दिएको बताए। उनले भने, सञ्चार माध्यममा टीका टिप्पणी आएपछि नैतिकताको खडेरी लागेको बेला उच्च नैतिकताका आधारमा मैले पदबाट राजीनामा दिएको हुँ। समय अभावका कारण मुख्यमन्त्रीलाई जानकारी गराउन नसकेको उनको भनाइ छ। मोरङ धनपालनाथ गाउँपालिका 4 कर्सिया बजार स्थित उमागौरी कृषि सहकारी संस्था लिमिटेडको कार्यालयको कागजात प्रहरीले लगेको छ। सर्वसाधारणको बचत तथा ऋण अपसरण गरेपछि सहकारीको कार्यालय बन्द छ। सञ्चालकलाई कार्यालय खोल्न आग्रह गर्दा असहयोग गरेपछि प्रहरीले गत 14 कार्तिकमा सटरको ताला फुटाएर कागजात जफत गरेको हो। मोरङ प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीका अनुसार सहकारी ठगी प्रकरण अनुसन्धान प्रहरीले गरिरहेको छ। अनुसन्धानका लागि सहकारी सञ्चालकले असहयोग गरेपछि बन्द रहेको कार्यालयबाट कागजात लगेको उनले बताए। यो घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यहाँ पत्राचार गरियो, समन्वय गर्न पनि खोजियो, तर कोही सम्पर्कमा नआएपछि रितपूर्वक प्रक्रिया मिलाएर खानतलासी गरेको हो। उनले भने, रंगेली इलाका मार्फत अनुसन्धान भइरहेको छ। सहकारी सञ्चालक कार्यालय बन्द गरेर हिँडेपछि कोशी प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयले उमागौरी कृषि सहकारीको विषय अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेको थियो। यो सहकारी ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला जोडिएकी छन्। सांसद पोखरेल पत्नी यो सहकारीको सञ्चालक समितिमा रहेर काम गरेकी छन्। सहकारी सङ्कटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। उमागौरी कृषि सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार ऋषिका कार्यकर्ता हुन्। सहकारी सञ्चालन गर्ने भएपछि ऋषिले आफ्नो नाम राख्न नमिल्ने भएका कारण त्यसबेला श्रीमतीको नाम राखेको उनी निकट स्रोत बताउँछ। ऋषिको सल्लाहमा सहकारी सञ्चालन गरेका रौनियारलाई अन्य बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने वातावरण पोखरेलले नै मिलाएका थिए। सहकारी रजिस्ट्रारको कार्यालयले प्रहरीलाई पठाएको पत्रमा सांसद पोखरेल पत्नीको नाम छैन, वर्तमान सञ्चालक समितिको नाम मात्रै समावेश गरेर रजिस्ट्रारको कार्यालयले अनुसन्धानका लागि प्रहरीलाई पत्र पठाएको हो। 2068 सालमा स्थापना भएको यो सहकारीमा सांसद पत्नी कोइराला दुई कार्यकाल सञ्चालक थिइन्। सांसद पत्नी कोइराला सञ्चालक रहेको कागजात पनि रजिस्ट्रार कार्यालयबाट गायब छ।
सहकारीबाट राजीनामा दिए पनि उनी सञ्चालक रहेको समयमा आरएसडीसी लघुवित्त वित्तीय संस्थाबाट लिएको ऋण नतिरेका कारण लघुवित्तले ऋषि पत्नी कोइराला सहित अन्य सञ्चालकलाई कालो सूचीमा राखेको छ। कालो सूची विरुद्ध कोइरालाले उच्च अदालत विराटनगरमा रिट दायर गरेकी थिइन्। उनको रिट अदालतमा विचाराधीन छ। उमागौरीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिन्छ। सहकारीले फिर्ता गर्नुपर्ने बचत 2,03,54,156 रुपियाँ छ। 18 करोड 49 लाख कुल पुँजी रहेको वासलातमा 17,87,42,000 कर्जा तथा सापट लगानी रहेको देखाइएको छ। उमागौरी कृषि सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियारले भने जबरजस्ती आफ्नो सहकारीबाट ताला फुटाएर प्रहरीले कागजात लगेको आरोप लगाएका छन्। रौनियारले विज्ञप्ति जारी गर्दै बन्द रहेको अवस्थामा जबरजस्ती कागजात लगेको आरोप लगाएका हुन्। प्रहरीले स्थानीय जनप्रतिनिधि र प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयका कर्मचारीको रोहबरमा ताला फोडेको थियो। कुनै किसानबाट उजुर आपत्ति नगरी सञ्चालन भइरहेको अवस्थामा 2081 साल कार्तिक 14 गते बुधबारका दिनदेखि दीपावली बिदा दिने निर्णय गरी बिदाको सूचना प्रकाशित भइरहेकोमा संस्थासँग आबद्ध कुनै बेहोराको उजुरी नै नगरी सोही दिन प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय इलाका प्रहरी कार्यालय रङ्गेलीद्वारा अनुगमन गरेको भनी संस्थाको ताला तोडी आक्रामक शैलीमा संस्थाभित्र प्रवेश गरी संस्थालाई थाहा जानकारी नै नदिई भएको सम्पूर्ण सामान बरामद गरी गाडीमा राखी लगिएको छ। विज्ञप्तिमा भनिएको छ। संस्था अनुगमन गर्ने बहानामा संस्थाको ताला फुटाएर भित्र प्रवेश गरेर सामान बरामद गरी कब्जा गर्दा समेत संस्थाको अनुमति नलिएको, संस्थाको प्रतिनिधि नराखिएको, स्थानीय निकायका पदाधिकारी समेत रोहबरमा नराखिएको कार्यप्रति संस्थाको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। सोमबारको भीषण वर्षाका कारण तनहुँका विभिन्न ठाउँमा भित्र्याउने बेला भएको धानमा क्षति भएको छ। जिल्लाका 10वटै पालिकाका विभिन्न ठाउँमा वर्षाले धानमा क्षति भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सबै स्थानमा भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। केन्द्रका सूचना अधिकारी किरण परियारका अनुसार वर्षाका कारण भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। यो वर्ष जिल्लामा 8000 हेक्टरमा धान रोपिएको थियो। यहाँ राधा, सावित्री, रामधान, सुगन्ध मसिनो, अनादि, सुनौलो सुगन्ध, मकवानपुर लगायत धान खेती हुने गरेको केन्द्रले जनाएको छ। गत वर्ष जिल्लामा 33,280 मेट्रिक टन वर्षे र 7,938 मेट्रिक टन चैते धान उत्पादन भएको छ। जिल्लाका तनहुसुर, सेपा बगैँचा, कलेस्ती, पुरकोट, गजरकोटको अत्रौली, आबुखैरेनी, साँगे लगायतका क्षेत्र धान खेतका लागि प्रख्यात मानिन्छन्। तनहुँमा खेतीयोग्य जमिनको क्षेत्रफल 65,061 हेक्टर रहेको छ। 51,510 क्षेत्रफलमा मात्र विभिन्न खेती भइरहेको छ। 13,551 हेक्टर खेतीयोग्य जमिन बाँझो छ। यसैबीच सोमबार र मंगलबारको वर्षाले म्याग्दीका विभिन्न क्षेत्रमा वर्षाका कारण थन्क्याउने तयारी भएको धानमा क्षति पुगेको छ। वर्षाले खेतमा काटेर सुकाएको धानको निहिन र पराल डुबाएको किसानले बताएका छन्। जिल्लाका रघुगंगा, मालिका, मंगला गाउँपालिका र बेनी नगरपालिकाका अधिकांश स्थानका किसानले तिहार सकिए लगत्तै धान भित्राउने तयारी गरेका थिए। तिहार अघिदेखि काटेर सुकाएको धानको निहिन पानीले भिजाएपछि धान खेतमा नै मक्किएको र दाना कालो देखिएको रघुगंगा 3 का किसान बेलबहादुर दर्जीले बताए। यही कार्तिक 6 गते साँझ पनि म्याग्दीका विभिन्न क्षेत्रमा असिना पानीले धान खेतमा ठूलो क्षति भएको थियो। असिना पानीले बेनी नगरपालिका 2 ज्यामरुङकोटको गौसारा र तमानेमा 355 रोपनीमा लगाएको धान र कोदो नष्ट भएको थियो। बेनी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य चन्द्रकान्त रिजालका अनुसार असिना पानीले खेतमा पाक्नै लागेको धान बालीमा 25 देखि 80% सम्म क्षति पुर्याएको छ भने कोदो बालीमा पनि 50% क्षति भएको छ। डेंगूको प्रकोप विगतका वर्षहरूमा भन्दा कम भए पनि जोखिम कम भएको छैन। जनवरी महिना यता स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको रिपोर्ट अनुसार 28,212 जनालाई डेंगू संक्रमण भएको छ। 40औं हप्ताको गणना र तथ्याङ्कलाई आधार मानेर हेर्दा गत वर्षको तुलनामा कम केस दर्ता भएका छन्। अहिलेसम्म डेंगू 76वटा जिल्लामा देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले बताए। उनले हुम्ला बाहेकका सबै जिल्लामा डेंगू संक्रमित बिरामी फेला परेको बताए। डेंगूबाट यस वर्षको जनवरी यता 12 जनाको मृत्यु भएको छ। अक्टोबर महिनामा 9,666 संक्रमित फेला परेको जानकारी दिए। मन्त्रालयमा रिपोर्ट प्रतिवेदन अनुसार यो वर्ष हाम्रो 40औं हप्ताको रिपोर्ट हो। जनवरीबाट सुरुवात गर्दछौं। जनवरीबाट 40औं हप्तासम्म आउँदा डेंगूको रिपोर्टेड केस भनेको 28,212 केस छन्, जसमा डेंगू वा डेंगूसँग सम्बन्धित 12 जनाको मृत्यु भएको छ। अहिलेसम्म 76वटा जिल्लामा डेंगू देखिएको छ। अक्टोबर महिनामा 9,666 केस रिपोर्टेड भएको छ, जुन अघिल्लो वर्षको तुलनामा कम हो। अघिल्लो वर्षको अक्टोबरमा 12,699 केसहरू हामीलाई रिपोर्ट भएको अवस्था थियो। हुम्ला बाहेकका सबै जिल्लामा देखिएको छ। विशेष गरी अलि धेरै देखिएको भनेको गण्डकी प्रदेशमा हो। जति केसहरू देशभर देखिएका छन् त्यसको झण्डै 50% केस गण्डकी प्रदेशमा मात्रै छ। त्यसपछि बागमती, कोशी र अरू प्रदेशमा अलि कम देखिन्छ। जिल्लाको हिसाबमा सबैभन्दा धेरै कास्की जिल्लामा अनि काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर र चितवन जिल्लामा अलि धेरै डेंगूका केस रिपोर्ट भएका छन्।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 बन्सीटारमा दुईवटा बस एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको बा 4 ख 4476 नम्बरको बस तथा चितवनबाट काठमाडौँतर्फ जाँदै गरेको बा 5 ख 3495 नम्बरको बस एक आपसमा ठोकिएका हुन्। घाइतेलाई उपचारका लागि आदमघाट र गजुरीका स्वास्थ्य संस्थामा लगिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहलाद सिलवालले जानकारी दिए। दुर्घटनाग्रस्त बस सडकबाट पन्छाएर अवरुद्ध यातायात पुनः सञ्चालन गर्ने प्रयास भइरहेको उनले बताए। तीव्र गतिमा गुडिरहेका दुवै बस अनियन्त्रित भई एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल टिकटक नेपालमा सूचीकृत भएको छ। प्रक्रिया पुर्याएर टिकटक सूचीकृत भएको संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। मन्त्रालयले राखेका सबै शर्त र सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिकाले व्यवस्था गरेका विषयहरूमा सहमत भएपछि सूचीकृत गरेर प्रमाणपत्र दिएको उनले बताए। टिकटकले मंगलबार नेपालमा सूचीकृत भएको प्रमाणपत्र पाएको छ। टिकटकले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने सामग्रीहरूमा सहयोग गर्ने, डिजिटल साक्षरताका विषयमा सहयोग गर्ने लगायतका नेपाल सरकारले तोकेका शर्तहरू पनि पूरा गर्ने जनाएको छ। टिकटक अब आधिकारिक रूपमा नेपालको ऐन कानूनको परिपालना गर्ने प्रक्रियामा अघि बढेको छ। यसअघि सरकारले 2080 सालको कार्तिक 27 गते नेपालमा टिकटक बन्द गरेकोमा गएको भदौ 19 गते प्रतिबन्ध हटाएको थियो। टिकटक नेपालमा सूचीकृत भएको तेस्रो सामाजिक सञ्जाल बनेको छ। यसअघि भाइबर र विटक सूचीकृत भएका छन्। यस्तै सरकारले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, थ्रेड्स लगायतका सामाजिक सञ्जालको माउ कम्पनी मेटा, सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटर लगायतलाई पनि नेपालमा सूचीकृत हुन आह्वान गर्दै पत्राचार गरेको प्रवक्ता ठाकुरले बताए। सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई सरकारले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने निर्देशिकामा उल्लेख छ। नेपाली बजारमा बुधबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार मंगलबार तोलामा 1,68,200 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य बुधबार 300 रुपियाँ बढेर तोलामा 1,68,500 रुपियाँ पुगेको हो। यस्तै बुधबार चाँदीको मूल्य भने घटेको छ। मंगलबार तोलामा 2030 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बुधबार 15 रुपियाँ घटेर 2015 रुपियाँ कायम भएको महासंघले जनाएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 1.88 अङ्क घटेको छ। यद्यपि बुधबार घट्ने भन्दा मूल्य बढ्ने कम्पनीको संख्या धेरै छ। 121 कम्पनीको मूल्य बढ्दा 117 को घट्यो भने 6 को स्थिर रह्यो। औसतमा ठूला पुँजी भएका कम्पनीको मूल्य घटेकाले यस्तो प्रभाव परेको हो। तिहारपछि खुलेका दुई दिन बजारमा झिनो गिरावट देखिएको छ। अघिल्लो दिन नेप्से 0.21 अङ्क घटेको थियो। कारोबार रकम भने केही बढेको छ। अघिल्लो दिन 4 अर्ब 20 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 22 करोडको कारोबार भयो। होटल तथा पर्यटन समूह 0.75, बैंकिङ 0.16, लगानी 0.37, जीवन बीमा 0.13, उत्पादन 0.29, माइक्रो फाइनान्स 0.09, निर्जीवन बीमा 0.87 र अन्य समूह सूचक 0.14% घटे। त्यस्तै म्युचुअल फन्ड 1.09, व्यापार 0.29, हाइड्रोपावर 0.46, फाइनान्स 0.79 र विकास बैंक समूह 0.73% बढे। नारायणी डेभलपमेन्ट बैंक र बलेफी हाइड्रोपावरको मूल्य 10% बढ्यो। पिपुल्स हाइड्रोपावरको 9.1, समृद्धि फाइनान्सको 8.7, राप्ती हाइड्रोको 7.8% मूल्य बढ्यो। कुथेली बुकरी स्मल हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 9.5% घट्यो। नेपाल फाइनान्सको 8.2, समाज लघुवित्तको 6.2, युनाइटेड मोदीको 4.03 तथा सुपरमादी हाइड्रोको 3.5% घट्यो। कारोबार रकमका आधारमा Nepal finance, people's hydropower, Samriddhi finance, Sanima GIC insurance क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। स्पेनका विभिन्न स्थानमा आएको बाढीका कारण हालसम्म 217 जनाको निधन भएको छ। स्पेनको उत्तर पूर्वमा रहेको क्याटोलोनिया क्षेत्र बाढीको चपेटामा परेको छ। छिमेकी भ्यालेन्सियामा उद्धार कार्य जारी छ। स्पेनका यातायात मन्त्री ओस्कर पुएन्टोले स्पेनी मौसम विज्ञान विभागले क्यास्टेलोन र तारागोना र बार्सिलोना प्रान्तहरूमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेपछि यस क्षेत्रमा स्थानीय रेल सेवाहरू रद्द गरिएको पुष्टि गरे। अत्यावश्यक बाहेकको यात्रा नगर्न पनि सरकारले अनुरोध गरेको छ। गत हप्ताको मंगलबार रातिदेखि बुधबार बिहानसम्म 400 लिटर प्रति वर्गमिटरभन्दा बढी पानी परेपछि यी सहरहरूमा ठूलो क्षति पुगेको हो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सबै देशहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिन आह्वान गरेका छन्। इस्तानबुलमा इस्लामिक सहयोग संगठनको आर्थिक र व्यावसायिक सहयोगका लागि स्थायी समितिको 40औं सत्रमा सम्बोधन गर्दै एर्दोगानले उक्त टिप्पणी गरेका हुन्। टर्कीका नेताले प्यालेस्टाइन र लेबनानी जनताको न्यायिक संघर्षलाई समर्थन गर्न इस्लामिक संसारमा एकताको आवश्यकतालाई पनि जोड दिए। इजरायलले गाजामा प्रज्वलित गरेको आगोलाई रोक्न आवश्यक रहेको बताएका छन्। अमेरिकामा 132 वर्षपछि इतिहास उल्टाउँदै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प एक कार्यकालको ग्यापमा फेरि दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनको इतिहासमा एकपटक ग्याप राखेर फेरि उही व्यक्ति अर्को कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुने उनी दोस्रो व्यक्ति बनेका हुन्।
सन् 2016मा हिलारी क्लिन्टनसँग चुनाव जितेर व्हाइट हाउस प्रवेश गरेका डोनाल्ड ट्रम्पले त्यो समयमा लोकप्रिय मत गुमाए पनि इलेक्टरहरूको मतले जितेका थिए। 306 मत ट्रम्पको आएर 270को थ्रेसहोल्ड कटेर उनी विजयी भएका थिए। सन् 2020को चुनावमा भने उनले 232 मात्रै इलेक्टरको मत पाएर पराजित भए। यो वर्षको चुनावमा फेरि डोनाल्ड ट्रम्प व्हाइट हाउस पुग्ने भएका छन्। उनको विजयको औपचारिक घोषणा हुन बाँकी भए तापनि उनले विजयी भएको उद्घोष गरिसकेका छन्। ट्रम्पको जितमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुदेखि फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसम्मले बधाई दिइसकेका छन्। नेतन्याहुले त ट्रम्पको जितलाई इतिहासको सबैभन्दा महान पुनरागमनको उपमा दिएका छन्। अमेरिकाका कडा प्रतिस्पर्धा हुने राज्यहरू जसलाई ब्याटल ग्राउन्ड स्टेट्स भनिन्छ, त्यहाँ ट्रम्पले अग्रता लिएपछि जित सम्भव भएको विश्व मिडियाहरूले उल्लेख गरेका छन्। सन् 1892 नोभेम्बर 8मा भएको चुनावमा अमेरिकी राष्ट्रपतिमा विजयी भए ग्रोभर क्लिभल्यान्ड। उनी त्योभन्दा अगाडिको चुनावमा पराजित भएका थिए। राष्ट्रपति भएपछिको चुनाव पराजित भएर फेरि अर्को चुनाव जित्ने प्रथम रेकर्ड क्लिभल्यान्डकै बन्यो। डेमोक्रेटिक पार्टीका उम्मेद्वार उनले 277 इलेक्टोरल मत ल्याएर विजयी भएका थिए। सन् 1889को चुनावमा भने 168 इलेक्टोरल मत मात्रै ल्याएर उनी बेन्जामिन ह्यारिसनसँग पराजित भएका थिए। उनी पहिलो कार्यकालका लागि सन् 1885मा निर्वाचित भएका थिए। अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएका छन्। ट्रम्पले यसलाई सबैभन्दा ठूलो राजनीतिक क्षण भनेका छन्। विजयपछि ट्रम्पले आफ्नो पहिलो भाषणमा देशका जनतालाई धन्यवाद दिँदै अब युद्ध नहुने बताए। उनले इजरायल र युक्रेनलाई संकेत गर्दै अब युद्ध नहुने बताएका छन्। उनले भने, धन्यवाद अमेरिकी जनतालाई, यो अमेरिकी जनताको जित हो। म तपाईँको परिवार र भविष्यका लागि लड्नेछु। यो अमेरिकाको स्वर्ण युग हो। यो अमेरिकी जनताका लागि ठूलो विजय हो र यसले हामीलाई अमेरिकालाई फेरि महान बनाउन सक्नेछौँ। यो अमेरिकी इतिहासमा सबैभन्दा ठूलो निर्वाचन हो। हामी अमेरिकाको भविष्यका लागि सँगै काम गर्नेछौँ। जनताले हामीलाई धेरै राम्रो बहुमत दिएका छन्। मेरो जित देशका हरेक नागरिकको जित हो। सिनेटमा अकल्पनीय जित भएको छ। म अमेरिकाका लागि जे जति गर्न सक्छु त्यो गर्नेछु। यति ठूलो जितको अपेक्षा कसैले पनि गरेका थिएनन्। हाम्रो देशका सबै समस्याको समाधान हुनेछ। उपराष्ट्रपतिलाई पनि बधाई दिन चाहन्छु। अब हामी कुनै पनि युद्ध हुन दिने छैनौँ। मैले देशको हरेक भागबाट समर्थन पाएको छु। अमेरिकामा घुसपैठ रोक्नेछौँ। हामी युद्ध अन्त्य गर्न चाहन्छौँ। मेरो हरेक क्षण अमेरिकाका लागि हो। हामीले जे बाचा गर्छौँ त्यो पूरा गर्छौँ। यो दिनलाई सम्पूर्ण अमेरिकाले सम्झनेछ। देशलाई उज्जवल भविष्यतर्फ लैजान्छौँ। विगत 4 वर्षमा हामीलाई कुन कुराले विभाजित गर्यो बिर्सनुहोस्। म एलन मस्कलाई बधाई दिन्छु। अद्भुत व्यक्ति हुन् उनी। जुलाई 13मा म माथि घातक हमला भयो। भगवानले मेरो जीवन बचाउनुभयो, ट्रम्पले भनेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपतिमा ऐतिहासिक जित भएको भन्दै डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। ट्रम्पसँग हाँसेका र अँगालोका तस्बिर सार्वजनिक गर्दै मोदीले विगतको कार्यकालमा जस्तै सफल कामहरू गर्न तयार भएको बताएका छन्। उनले भारत अमेरिकी विस्तृत वैश्विक तथा रणनीतिक साझेदारमा जोड दिँदै बधाई दिएका छन्। चुनावी अभियानकै क्रममा ट्रम्पले मोदीको तारिफ गरेका थिए। अघिल्लो कार्यकालमा ट्रम्प मोदीको गृहनगर पनि पुगेका थिए। अन्तमा खेलखबर। नरेश श्रेष्ठ स्मृति 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। विराटनगरको गिरिजाप्रसाद कोइराला मैदानमा बुधबार भएको फाइनलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 8 रनले हरायो। सुदूरपश्चिमले दिएको 128 रनको लक्ष्य पछ्याएको लुम्बिनी 43 ओभर 1 बलमा 119 रन बनाउँदा अल आउट भयो। लुम्बिनीका आकाश त्रिपाठीले सबैभन्दा धेरै 22 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 4 विकेटले। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 37 ओभर 3 बलमा 127 रनमा अल आउट भयो। सुदूरपश्चिमका अभिषेक थापाले 29, नरेन भट्टले 27 रन बनाए। लुम्बिनीका सन्तोष यादवले 5 विकेट लिए। प्रतियोगितामा 7 प्रदेश सहभागी भएकोमा सुदूरपश्चिम शीर्ष र लुम्बिनी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले यो समाचार तयार पार्दासम्म थाइल्यान्डलाई 103 रनको लक्ष्य दिएको छ। युएईमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रन बनायो। नेपालकी कप्तान पूजा महतोले सबैभन्दा धेरै 35 रन बनाइन्। यस्तै सीमना केसी र सोनी पाखरिनले समान 19 रन बनाए। थाइल्यान्डकी चरुकन सेमाले 2 विकेट लिइन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल, थाइल्यान्ड, युएई र कुवेत छन्। नेपालले दोस्रो खेलमा बिहिबार कुवेतसँग, आउँदो शनिबार युएईसँग, कार्तिक 25 गते थाइल्यान्डसँग, कार्तिक 27 गते कुवेतसँग र अन्तिम खेलमा कार्तिक 28 गते युएईसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष टोली अर्को वर्ष मलेसियामा आयोजना हुने विश्वकपमा छनौट हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।